सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। मुख्य कुरो दिदीबहिनी दाजुभाइले भन्दा पनि मणिचुरी महादेवलाई पनि नमस्कार। म शङ्करपुर 5 विशम्बरा वडा नम्बर 5, मेरो नाम बखान स्याङ्बो तामाङ हो, बगन सिंह स्याङ्बो तामाङ।
बखन सिंह
म अहिले यो रीतिरिवाज गर्दै आएको किन भन्नुहुन्छ तपाईँहरूले भन्दैमा, हाम्रो पहिलादेखि पितृपुर्खदेखि चलिरहेको कार्यक्रम, हाम्रो विधिपूर्वक बाजे बाउदेखि चलिरहेको पितृपुर्ख हामी जुनै पूर्णिमाको दिन यहाँ मात्रै होइन, हामी पाँच पोखरी महादेवको कुण्डमा पनि पुग्छौँ, गोसाइकुण्ड पनि पुग्छौँ हामी। त्यहाँबाट हामी चाहिँ यहाँको दर्शन गरेर चाहिँ हामी अहिले जाँदैछौँ महादेव पोखरी मन्दिरमा जाँदैछौँ।
महादेव
हजुर, हामीले गरेको रीतिरिवाज भन्नेले रीतिरिवाज हाम्रो अहिले हामीले गरे होइन, हामी जानकार गरेर होइन, हाम्रो पहिला विधिपूर्वकदेखि चलिरहेको नियम हामीले यो तपाईँहरूको मुन्जेल यो ढ्याङ्ग्रो हातमा लिएर यस्तो जिउमा लुगा लाएर यो मान्छेले देखाउनु मात्रै आएको होइन। हाम्रो के भने एउटा भगवानको विश्वास भएर हामीले भगवानले क्षमा गर्ला कि भनेर हामीले पनि उहाँको पाउमा पर्या हो। उहाँको पाउमा गरेर हामी दर्शन गरेर पनि हामी घर फर्किँदैछ। हजुर,
हजुर, यो यसमा चाहिँ के के गरिन्छ, के के विधि हुन्छ बताइदिनुहोस् न।
हाम्रो तामाङ जातिमा हाम्रो हिजो बेलुका हामी एकदम चोखो निदो गरेर हाम्रो घरमा एउटा रुदली गरेर चोखो निदो गरेर घरमा रुदली गरेर जुजु बाजेलाई पुकारेर आफ्नो कुलान शिरमा बस्ने देवतालाई चोखो निदो गरेर हाम्रो घरबाट निस्किँदै आउँदाखेरि अहिले उहाँको दर्शन गरेर हामी घर फिर्ता जाँदैछौँ। हजुर, अब मेरो भनाइ यही हो।
हजुर, यहाँहरू चाहिँ के के भन्नुहुन्छ तपाईँले?
टुङ्गी हजुर,
जस्तो यो बजाउँदाखेरि के के भनिरहनु भएको हुन्छ नि, त्यो के के भनिएको हुन्छ त्यसमा?
त्यो तपाईँहरूले बुझ्नु हुँदैन। हाम्रो भाषा भन्ने तामाङ भाषा, तामाङ भाषाले यो ढ्याङ्ग्रो बजाएर तामाङ भाषाले भनेको कुरो यहाँ भोटदेखि बजाइसम्मको देवदेवतालाई, काठमाडौँ बस्नुभएको देवदेवतालाई, हाम्रो देवी देवतालाई, हाम्रो के अरे हाम्रो दया बस्नुभएको देवदेवतालाई हामी पुकारेर हिँड्दैछौँ, शिरमा चढाएर आङमा चढाएर हिँड्दैछौँ।
देवी देवता है, देवी देवता
हजुर
कति भयो तपाईँ त अब ज्येष्ठ नागरिक हुनुहुन्छ, बुढोपाको हुनुहुन्छ, यहाँ यसरी यो जात्रा आउनु थाल्नु भएको कति भयो?
हजुर, म अहिले हजुर कति के भयो भने म झाँक्री भएको चाहिँ 17 सालदेखिको झाँक्री हो। हजुर, मैले गरेको रीतिरिवाज मेरो कुलान सुधार्ने काम मात्रै हो। म अरू जस्तो फट्टा खोल्ने पनि होइन, म कसैको खड्को काट्ने नै होइन, कसैको ग्राफ बजाउने होइन, मेरो कुलान सुधार्ने म झाँक्री हो। हजुर, भन्दाखेरि मेरो चेलाहरू सबै चेलाहरूलाई पनि मैले ल्याएर उहाँको दर्शन गर्दैछु।
ए हजुर हजुर, ए हजुर हजुर हजुर
हजुर, हामीले केही न केही लप्पे अलिकति
हजुर
पाउँछ।
हाम्रो परिवारमा सुख सन्तोष दिलाइदिए भनेर उहाँको हातबाट केही न केही पाउला भनेर हामी चाहिँ उहाँको दर्शन गरेर हामी घर फिर्ता गर्दैछौँ। हजुर,
हजुर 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 हजुर।
अब पगमा पर्न गयो
जस्तो यो मणिचूड महादेवलाई चाहिँ यहाँले कसरी चाहिँ पूजा गर्नुहुन्छ, यो के के विधि हुन्छ, कुन रूपमा चाहिँ लिनुहुन्छ उहाँलाई चाहिँ?
मणिचुरी महादेवलाई हामीले पूजा गर्ने भन्ने कुरो हाम्रो भाषाले ढ्याङ्ग्रो बजाएर उहाँलाई चाहिँ सेवा गरेर उहाँको पाउमा परेर उहाँको हातबाट हामीले चाहिँ हाम्रो घरमा सबै चौबै दुबैलाई अनि अन्न पानी अनि बाला बच्चालाई क्षमा गर्ने रक्षा गर्ने उहाँको हातबाट एउटा चाहिँ
धन दर्बे
शक्ति गर्छ।
शक्ति मागेर हिँडेको छ।
शक्ति पाएर मात्रै हामीले दर्शन गरेर आएको है हजुर।
हजुर,
आएर अब घर फर्किने। मणिचुरी भगवानको दर्शन गर्न आएको महादेव
घर फर्किने यहाँ मात्रै होइन, हामी आज जाँदैछु महादेव
फेरि यहाँबाट फेरि अब
यो नगरकोट।
हजुर नगरकोट जाँदैछौँ।
नगरकोट, अब यहाँबाट छिटेर चाहिँ हामी नगरकोट जाँदैछौँ।
हजुर, हामी
ए हजुर
नगरकोट जानुको लागि हाम्रो चाहिँ के भने हाम्रो यो मणिचुरी महादेवको चाहिँ पहिला हाम्रो परम्परादेखि हिजो बाजेहरूले मान्नुभएको रीतिरिवाजलाई हामीले चाहिँ किनभने बुढापाकाले मान्नुभएको उसमा चाहिँ हामीलाई पहिल्यैदेखि बाजे जुजु बाजेहरूले
12:30 भयो।
बाजाले
मान्नुभएकोमा हामीले उहाँको दर्शन गर्दाखेरि यस्तो हुन्छ है, हाम्रो पशुपन्छीमा हाम्रो मान्छेमा होइन सबैमा चाहिँ हाम्रो रक्षा हुन्छ, हामीले चाहिँ गर्नुपर्छ है भनेर पहिला बाउ बाजेले सिकाइराख्नु भएको थियो। त्यो चाहिँ गर्दाखेरि हाम्रो पनि अलिकति लाभ हुँदो रहेछ भनेर हो।
नियम अहिलेसम्म।
त्यसरी गर्दाखेरि हाम्रो चाहिँ यहाँ हाम्रो मान्ने चलन चाहिँ हाम्रो तामाङ जातिको रीतिरिवाज झ्याङ्ग्रो बजार यसो जानुपर्ने हाम्रो रीतिरिवाज यस्तो त्यही भएर चाहिँ हामीले यति भन्न चाहन्छु।
वाङटोरलाई चाहिँ
नमस्कार हजुर मिडियाहरूलाई।
यदि यो रीतिरिवाज गर्नुपर्ने छ हजुर। हामी चाहिँ अब मणिचुरी भगवानको दर्शन गरी अब
सकेर माझी पोखरी अब
लौ त हजुर, हामी त लागे।
हामी माझी पोखरीको दर्शन गरेर हामी जाँदैछौँ।
हजुर कुन मिडिया होला, मिडियाले धन्यवाद है।
ल हजुरहरूलाई दर्शन है हजुर।